धेरै माया पाउँदा आज त मलाई कसम ढाँटेको होइन, त्यो पहिला नै फिल्म गरि नै रहेको, तर आज चाहिँ आफूलाई नै हिरोइन टाइपको फिल।
यो फिल्मले केही न केही ऊर्जा थपेको छ, केही विश्वास जगाएको छ।
राम्रो फिल्म बनाउनु भएको छ है। ल बधाई छ हजुरहरूलाई।
I love you too. Love you too.
सबैको एकदमै राम्रो छ होइन। कुनसङको वान अफ the best, अनि त्यसपछि सिरी दाईको एक्सन छ नि वान अफ the best छ। यति राम्रो मुभी नेपालमा फर्स्ट टाइम बन्दैछ। यो दानवी चल्छ, सुपरहिट हुनेछ होइन। सबैजनाको काम 101 छ। अनि राजाराम दाईको पार्ट वानमा यस्तो बेस्ट छ, अनि सेकेन्डमा हाम्रो कुनसाङलाई एकदमै हामी welcome गर्न चाहन्छौँ। यस्तो राम्रो छ कि होइन, उहाँलाई नयाँ लाग्दैन क्या, उहाँको एभ्रिथिङ is very perfect होइन। हामी एकदम सपोर्ट गर्छौँ उहाँलाई। यो मुभी मजाले चल्नेछ, चलो जय दानवी।
अब हाम्रो कुनसाङ सरले यति राम्रो फिल्म आउनु भएको छ, एकदम खुसी लागेको छ। ल सबैजनाले हेरिदिनु होला, सबैजना हेर्नलाई नभुल्नु होला होइन। यति राम्रो छ, यति बेस्ट, जुन कास्टिङमा भन्दा नि रियलमा चाहिँ एकदम बवाल छ फिल्म। सबैजनालाई हेर्न आउनु होला। धन्यवाद सबैजनालाई।
प्रतिको पछिल्लो विश्वास घटेको अवस्थामा यो फिल्मले केही न केही ऊर्जा थपेको छ, केही विश्वास जगाएको छ।
म चाहिँ तेन्जिङ शेर्पा हो। अनि पूजा दिदीको दानवी टू अझै दानवी टू आओस् भनेर म चाहना राख्न चाहन्छु।
फिल्म जस्तै छ,
राम्रो। उल्टी उल्टी सुल्टी हान्ने, डोमेस्टिक हान्ने सबै।
फिल्ममा यस्तै हुनुपर्छ। अर्को त कहानीहरू भनेको आफ्नो जिन्दगी पनि भइरहन्छ, फिल्मै फिल्मी जस्तै हुनुपर्छ। प्लेन पनि
एकदम राम्रो, एकदम राम्रो।
फिल्म कस्तो लाग्यो दिदी? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? एकदम रोको म त उहाँको एक्सन देखेर।
अब साथीहरू सबैलाई भनिदिनु।
Love you too.
एकदमै खतरा माहौल बनिरहेको छ। फर्स्ट दिन फर्स्ट सोमा यस्तो खतरा माहौल बनिरहेको छ। अब पिएमले नै तय गर्छ अरे क्या दिउँसो कस्तो लागिरहेको छ फर्स्ट मुभी अनि सबले बोकिराख्नु भएको छ।
एकदमै स्पिचलेस।
किरणजी कस्तो लाग्यो? सबले बोकेर पनि माला पनि घुमाउनु भयो, कस्तो भयो?
एकदम मजा आइरहेछ। जुन यो फिल्मको प्रतिक्रिया छ होइन, त्यो चाहिँ एकदमै गजब छ। हामीले जस देख्नु भइरहेछ हाम्रो
पूजा म्याम भावुक हुनुभयो, कम बोलिराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ? एक्सप्रेस इन्जोय गरिराख्नु भएको छ?
यही दिनको लागि हामीले काम गरेको।
ल,
दानवी
thank you, thank you, thank you so much.
यो खुवाउनु पर्छ नि त।
रुपेश दाइले आउनु नि।
Director साहब, प्लिज।
Thank you.
Okay, आज दानवी रिलिज भएको पहिलो दिन, आज शुक्रबार, एकदमै दानवीमय भएको छ नेपालभरिको हलहरूमा। र अहिले हामी यति बेला चाहिँ एफक्युब सिनेमामा छौँ र यहाँ स्वयम्वर भएको छैन होइन, माला लगाएर बस्नु भएको छ। आज फिल्म रिलिज भएर एकदमै अडियन्सहरूले एक्साइटेड भएर चाहिँ माला लगाइदिनु भयो होइन, कस्तो फिल भइरहेको छ पूजाजी, कुन्चाङजी, किरणजी सबैलाई सोधेको
I think यो भनेको शुभ सायद हो जस्तो लाग्छ होइन। हाम्रो लागि हामी जति मिहिनेत गर्छौँ, जे गर्छौँ, हाम्रो दर्शकको लागि गर्छौँ होइन। जब दर्शकको हुटिङ आउँछ नि तब आफूले त्यो जति दुःख गरेको मिहिनेतहरू त्यो सबै एकैछिनमा बिलाउँछ क्या, किनभने त्यो खुसी नै यति धेरै खुसी हुन्छ कि त्यो दुःख सुख दुःखवाला टाइमहरू त हामी बिर्सिन्छौँ। अनि आजकै दिनलाई हामीले यति धेरै मिहिनेत गरेको छौँ र मलाई थाहा छ अझै यसको खुसी कतिसम्म हुन्छ भनेर। यो त फर्स्ट मर्निङ सो थियो, अबको आउने दिनहरू र भोलि भनौँ पर्सि अझै दर्शकको माया पाउँछु भनेर मैले धेरै नै विश्वास गरेको छु। त्यसैले दानवीको रिभ्यू अब मैले अडियन्सबाट सुन्नु पाउँदा एकदमै राम्रो रिभ्यू आएको छ, प्लिज हेरिदिनु होला भन्न चाहन्छु।
ओके, यता कुन्साङजीबाट, कुन्साङजी एक्टर जस्तो फिल भएको छ कि बेहुला जस्तो फिल भएको छ?
कोही आज त जुन चाहिँ माहौल क्रिएट भएको थियो एकैछिन होइन, त्यो चाहिँ I think life टाइमभरि याद गरिन्छ होला कि त्यो फर्स्ट टाइम जब त्यो हुटिङ, तालिया र त्यो सपोर्ट अहिले नसोचेको त्यो एक लेभल एकदमै त्यो भएको थियो क्या भित्र एकछिन। त्यो हुँदाखेरि एकदमै पोजिटिभ र एकदमै त्यो उत्साह जागेको छ सबैमा होइन। फिल्म पनि एकदम रमाइलो भएको छ र रेस्पोन्स सुन्दा I think एकदम ढुक्क भयो अब चाहिँ है। अबको भोलिको दिनमा सबैजना हजुरहरूलाई नि आग्रह छ, फिल्म हेरिदिनु होला, कस्तो के लाग्छ रिभ्यू दिनु होला। र त्यही हो, thank you.
अब म चाहिँ गएर आनन्दले सुत्न सक्छु अब चाहिँ। भनौँ न फिल्म एकदमै गजब बनेको रहेछ। आज भर्खर हेऱ्यो हामी तिनैजनाले, अनि हामीलाई त राम्रै लागिहाल्छ किनभने आफ्नै हो नि त, आफ्नै बच्चा जस्तो गरेर हामीले एक वर्ष लगाएर होइन त्यसरी काम गऱ्यौँ। अनि तर जुन अहिले प्रतिक्रियाहरू पायौँ त्यसबाट चाहिँ एकदमै भनौँ न छक्कै पऱ्यो क्या हामीहरू, यत्तिको बनायो यत्तिको रेस्पोन्स आउँछ भनेर सोचेको पनि थिएन। अनि त्यसको लागि चाहिँ डिरेक्टर साहबलाई धेरै धेरै धन्यवाद होइन, पूजाजीलाई, त्यस्तै गरी कुनसाङलाई होइन, हामी टिमले नै यति मिहिनेत गरेर बनाएको छौँ, त्यसको फल चाहिँ अब चाहिँ पाइन्छ जस्तो लाग्यो। सायद।
रूपेश दाई त बोल्नै नसक्ने हुनुभएछ नि त, के भयो त्यस्तो दाइ?
पहिला मैले के कस्तो भने जे सोचेर फिल्म बनाएको थिएँ होइन, मैले भनिरहेको पनि थिएँ होइन, तर त्यो रेस्पोन्स आज पाएको छु होइन, त्यसले गर्दा म एकदमै खुसी छु। दर्शकहरूले पनि म के भन्छु भने तपाईँहरूले पनि एकचोटि हलमा गएर हेरिदिनु होइन, यसरी माया गरिदिनु।
पूजाजी हजुरलाई चाहिँ अघि फ्यानले होइन खुट्टै तिनचोटि ढोकिराख्नु भएको थियो कि एकजना आएर पुरै म अहिलेसम्म इतिहासमा कसैको यस्तो फ्यान भएको थिइनँ, पूजाको पहिल्यैदेखि फ्यान भयो, अहिले भनेर मैले अहिलेसम्म कसैको खुट्टा पनि ढोकेको छैन, हिरो हिरोइनको फर्स्ट टाइम ढोकेँ भन्ने हुनुहुन्थ्यो कि उहाँले। त्यो खुट्टा ढोक्दाखेरि चाहिँ कस्तो लागिरहेको छ हजुरलाई?
त्यही मलाई नि कस्तो अप्ठ्यारो लाग्यो थियो, मैले खुट्टा हटाउँदै थिएँ, मैले 3-4 चोटि नै यस्तो गरिरहनु भएको थियो। I think अब यो माया नै हो होइन, किनभने हामीले पर्दामा हेर्दाखेरि त्यो मान्छेलाई आफ्नै सोच्छौँ क्या, अनि सायद उहाँले त्यही नै सोच्नु भएको होला, किनभने हामी त एउटा समाजको ऐना हो, आज समाजको ऐना भएर नै हामीले काम गरेका छौँ र यस्तो यस्तो धेरै माया पाउँदा आज त मलाई कसम ढाँटेको होइन, त्यो पहिला नै फिल्म गरि नै रहेको, तर आज चाहिँ आफूलाई नै हिरोइन टाइपको त्यस्तो खालको त्यो अब एक्सन मुभी भएर पनि होला, त्यो फिल्ममा त्यो गरेको चिजहरू र अडियन्सले त्यो हुटिङ जब म बाहिरबाट सुनिरहेको थिएँ एकदम मजा आइरहेको थियो।
अब पूजाजीले हुन्छ नि हामीले फिल्म हेर्दा त एकदमै धेरै केटाहरूलाई चाहिँ पड्काउनु भयो क्या आज मजाले नै होइन। हुन्छ नि पहिला चाहिँ
बेसी पिठा खाने त
टिनेजको बेला या त स्कुलको बेला हुन्छ नि कसैले जिस्काउँदा कुट्नु भएको छ कि छैन कोही केटा मान्छेलाई?
दानवीको रूप आएको थियो कि थिएन त्यतिखेर?
दानवीको रूप देखाउनु भएको छ कि छैन?
मेरो अहिले पनि मेरो खुट्टा चल्छ, हातको कुरै छोडिदेऊ न, कसैले केही गर्यो भने खुट्टै चल्छ मेरो।
लात हानिदिने डाइरेक्ट कुनसाङजीले भेटे जस्तै।
अनि एकदम मन पऱ्यो, मलाई पनि मन पऱ्यो, कुनसाङ डिरेक्टर साहबलाई त मन पर्ने भयो नि होइन।
हामी एकअर्कालाई नै साँच्ची यार क्या राम्रो भएछ है नि
हो।
हामी त्यही त एकछिन त स्पिचलेस भयो के भन्नु, किनकि धेरै स्ट्रगलमा बनेको फिल्म हो नि त यो होइन।
बनेको फिल्म हो यो।
त्यही भएर तपाईँले भने जस्तो त्यस्तो त्यहाँसम्म सोच्दै पाएको थिएन क्या हामीले। र आज जब फिल्महरू जब रेस्पोन्स आएपछि हामी एकदमै त्यो भावुक भयो र त्यो एक लेभलको हुन्छ नि त्यत्रो मिहिनेत गरेको साँच्ची नै है।
अँ।
यस,
पूजाजी जस्तै अब फिल्म रिलिज भयो आजबाट होइन, जस्तै पोजिटिभ एस्पेक्ट त हामीले कुराकानी गऱ्यौँ, अब नेगेटिभ एस्पेक्टतिर जाउँ। जस्तै रिभ्युजहरू चाहिँ कस्तो आउला भनेर कतिको ट्याकल गर्न रेडी हो हजुर?
म त ट्याकल गर्न रेडी नै छु, किनभने कतिले चाहिँ अब कस्तो खालको चाहिँ खोज्नु भएको त्यो थाहा भएन होइन, किनभने मैले जस्तो खालको पनि अब प्याटर्नको फिल्म हुन्छ नि लभ स्टोरी पनि गरेँ, आज एक्सन गर्दाखेरि पनि अब यो चिजलाई कसरी लिएर जानुहुन्छ मान्छेले, अब आफ्नो सोच हुन्छ कि त्यो अब राम्रो व्यक्तिले राम्रै वेमा देखिरहेको हुन्छ, जो मान्छे नकारात्मक आफै भित्रमा हुन्छ उहाँहरूले नेगेटिभै देख्ने हो क्या।
हजुर, भनेपछि ट्याकल गर्न रेडी हो।
ओ मलाई त केही मतलब छैन,
पूजाजीलाई हुन्छ नि पर्सनली चाहिँ यो फिल्म हुन्छ नि यस्तो बनाएको छ है भनेर कसलाई देखाउन मन छ? अब रिलिज भइसक्यो।
मलाई मेरै टिमहरूलाई, मेरै इन्डस्ट्रीको अब हुन्छ नि मेरो वेल विसरहरूलाई देखाउनु।
ओके, अब अरू अरू हलमा पनि जाँदै गरौँ न। जस यो माहौल एकदमै जति माया पाएको छ यो माया सधैँभरि पाइरहोस् अबको 51 दिन 100 दिनसम्म। शुभकामना सम्पूर्ण टिमलाई।
हस्, thank you
thank you so much.
Thank